स्वागत छ यहाँलाई।
नमस्कार।
यो भिगन र भेजिटेरियन भनेको नै के हो, राम्रोसँग प्रश्न न हाम्रा दर्शकलाई।
भेजिटेरियन अथवा शाकाहारी भनेको चाहिँ यसमा माछा मासु हत्या हिंसाबाट आउने चिजहरू नखाने हो। भेगन भनेको चाहिँ पशुजन्य उत्पाद जस्तो दुध, दही, मह पनि पर्छ। त्यही फरक छ, दुध, दही, मह र सिल्क
सिल्क भनेको चाहिँ
पर्छ। सिल्क भनेको चाहिँ किराबाट उत्पादन भएको किरालाई मह पनि भयो।
जस्तो मह पनि त भयो नि त, होइन? हो, मह पनि पर्यो जस्तो। अनि भेजिटेरियन भनेको चाहिँ सुन्दै नै आएको हो, जस्तो अब माछा मासु नखाने चाहिँ यो भेजिटेरियन हो भनेर नर्मल्ली अब त्यो त अलमोस्ट सबैलाई नै थाहा छ।
सुनिराखेको
अनि घर घरमा चाहिँ भेजिटेरियन, भेज, नन भेज सबै खालको हुनुहुन्छ नि त, होइन? तर अब यो भिगन चाहिँ नि जस्तो हाम्रो नेपालमा चाहिँ नौलो नै छ क्या, होइन?
नौलो धेरैलाई थाहा छैन।
भिगन भनेको के हो त बुझाउँदा हो, धेरैले थाहा छैन। त्यही भएर पनि अझ भेजिटेरियन भन्दा पनि अझ भिगनलाई चाहिँ अझै धेरै प्रस्ट्याइदिनुहोस् न, के के खाने भन्ने हुन्छ नि। यो चाहिँ भिगन भनेको चाहिँ ठ्याक्कै के के खाने, के खाने के नखाने भन्ने चाहिँ हुन्छ, यो भनिदिनुहोस् न अलि राम्रोसँग।
यसमा चाहिँ भेगनमा के पर्छ भनेदेखि वनस्पतिजन्य चिज मात्र खाने, प्लान्ट बेस्ड डाइट भन्छ यसलाई।
हजुर।
अनि त्यसमा चाहिँ के खानेमा भन्दाखेरि जति पनि प्लान्टबाट उत्पादित चिजहरू सबै पर्यो। जनावरबाट आउने चिजहरू चाहिँ केही पनि खान मिलेन। जनावरबाट आउनेमा चाहिँ दुध, दही, माछा, मासु, चिज, पनिर, के अरे हनी, मह, अनि त्यसपछि लगाउनेमा सिल्क, त्यो पर्यो।
जस्तो यो किन होला यस्तो, यसरी चाहिँ कसरी डिफाइन गरियो होला? जस्तो कि अब वनस्पतिहरू पनि त जीवित हुन्छ नि, होइन? कि के हुन्छ त्यो?
यो प्रश्न धेरै जसो हामी भेगनहरूलाई चाहिँ पूर्ण शाकाहारी भन्दा पनि हुन्छ यसलाई।
पूर्ण
यो प्रश्न धेरै आउँछ।
हो। जस्तो जनावर र वनस्पतिमा चाहिँ के फरक छ?
वास्तवमा एकदम सूक्ष्मतर तहबाट सोच्ने हो भने वनस्पति पनि जीवित भन्छन्। एउटा साग टिप्दा पनि विचार गर्नुपर्छ, उसले फिल गर्छ।
हो
हामीले तुलसीलाई पात टिप्नुहुन्न भन्ने हाम्रो संस्कार कल्चरमा छ नि।
हो नि।
त्यति सूक्ष्मतम तहमा जाँदाखेरि, सूक्ष्म स्तरमा जाँदाखेरि चाहिँ हामी सेन्सिटिभ हुँदाखेरि चाहिँ पात पनि जथाभावी टिप्नु हुँदैन, रुख बिरुवा पनि जथाभावी काट्नु हुँदैन भन्छौँ नि। त्यो तहसम्म पुग्न खोज्दाखेरि भेगनको यो अवस्था आएको हो। उनीहरूमा नि चेतना हुन्छ भनेर होइन। त्यही भएर पशु पन्छीले त एकदम थाहा पाउँछ, उनीहरूलाई काट्न खोज्दा भाग्छ। त्यही भएर पशु पन्छीबाट आएको चिजहरू प्रयोग नगर्ने। अनि बोट बिरुवा चाहिँ के भने ल उनीहरूले सेन्स गर्छ, तर उनीहरूले काट्दाखेरि, बोट बिरुवा टिप्दाखेरि, हाँगा भाँच्दाखेरि उनीहरूले चाहिँ होइन मलाई दुख्यो भन्दैन। त्यही भएर त्यो लेभलसम्म नपुगेर हामीले उपभोग गर्छौँ होइन। नत्र भने त्यो पनि त्योसम्म सोच्दाखेरि नि बोट बिरुवाले पनि सेन्स गर्छ भनेर भन्छन् कि मान्छेहरूले, सोध्छन्।
हो, जस्तो अब दुख्यो भन्दैन उसले, हुन्छ नि, देखाउन सक्दैन नि त, बोल्दैन नि त।
बोल्दैन, देखाउन सक्दैन।
अनि के थाहा उसको पनि छुट्टै भाषा हुन्छ कि, त्यहाँसम्म चाहिँ अध्ययनमा पुगेको छैन।
छ, त्यहाँसम्म स्टडी पनि गरिसकेको छ होइन। यतापट्टि रुखमा यतापट्टि आगो लगाउँदाखेरि यतापट्टि पातहरू हल्लिन्छ, त्योसम्म छ। तर मान्छे त्योसम्मको चेतनामा गएर काम गर्दैन, किनभने उसले खान पर्छ र त्यसलाई काट्यो भने झन् फैलेर आउँछ। बोट बिरुवा हामीले प्रुनिङ गऱ्यो भने होइन फैलेर आउँछ नि त, त्यही भएर त्यो खान मिल्छ भनेर त्यसलाई उपभोगमा ल्याइन्छ।
हो, त्यो लजिकले चाहिँ वो ल्याइयो होइन। अनि जस्तो यहाँ आफै चाहिँ
तर पशुलाई चाहिँ काट्दाखेरि मर्छ, त्यही भएर।
जस्तो यहाँ आफै चाहिँ 2009 देखि भिगन बन्नु भएको हो होइन?
हजुर,
अनि किन बन्नुभयो, तपाईँलाई चाहिँ केले प्रेरित गर्यो? पहिला तपाईँ भेज हुनुहुन्थ्यो कि अथवा तपाईँहरूको पुस्तौँदेखि थियो कि, खुलाइदिनुहोस् न थोरै।
तिन पुस्ते भेज हो हामी। हजुरबाभन्दा अगाडिदेखि नै भेज, हामी अहिले नातिनीसम्म भेज। अनि भिगन चाहिँ म 2009बाट भएको।
त्यो केले प्रेरित गर्यो तपाईँलाई चाहिँ भिगन किन बन्नु मन लाग्यो?
भिगन एउटा स्वास्थ्यको कारणले, अर्को वातावरणको कारणले, यसको फुट प्रिन्ट भन्छ नि हामीले, यसको साइड इफेक्टहरू धेरै कम हुन्छ। हामीले वातावरणमा एकदम थोरै विनाश गर्छौँ।
भेगनिजममा लाग्ने हो भने। अनि एनिमल राइटको कारणले गर्दाखेरि, वातावरण र हेल्थको कारणले गर्दाखेरि, धेरै एस्पेक्टहरूको कारणले गर्दाखेरि भिगन हुनलाई मेरो प्रेरणा
मिलेको। यो चाहिँ अरूले अरू चिजलाई चाहिँ प्रायोरिटीमा राखेर हो कि जस्तो पनि देखिन्छ कि यहाँनिर मेरो कारणले चाहिँ कसैलाई अप्ठ्यारो नपरोस् हो, त्यस्तो हो, मतलब कसैलाई हानि गर्छु कि त्यो त देखिन्छ नि।
मैले मेरो एउटा प्लेटमा आउने खानाले गर्दाखेरि कसैको पनि नोक्सानी बिना त्यो प्लेटमा आएको खानाले कर्मको सिद्धान्त पनि कम पर्छ भनिन्छ नि। हामीले कसैलाई हानि गऱ्यो भने त्यसको नोक्सानी फिर्ता डबल आउँछ भन्छन् नि। बिना हानि नोक्सानी खायो भने कर्मको सिद्धान्त पनि त्यसमा राम्रो हुन्छ।
अनि तपाईँले यस्तो फिल गर्नुभएको छ, किनकि अब ठोकिनुहुन्छ नि त, तपाईँसँग त धेरै थरी मान्छेहरू ठोकिनुहुन्छ, तपाईँ पनि अब समाजमा हिँड्न डुल्नु त परिहाल्छ, काम गर्नुहुन्छ। जस्तो माछा मासु खाने एकजना चाहिँ युथ र नखाने एउटा चाहिँ कस्तो भन्दा सबै चिजहरू खाने होइन, मासु खाने माछा खाने, अनि एउटा चाहिँ भेजिटेरियन र भिगन, त्यस्तो उस्तै उमेर समूहको युथहरूमा चाहिँ कस्तो खालको डिफ्रेन्सहरू हुन्छ?
अहिले चाहिँ अचम्म देखिया छ, युथहरूमा बढी प्रभाव परेछ भिगानिजमको, यङ जेनेरेसनहरूमा।
ए अँ।
किन यङ जेनेरेसन भने उनीहरू इन्टरनेटमा एकदमै एक्टिभ हुन्छन्, उनीहरूले रिसर्च गरेर हेरिहाल्दो रहेछन् अनि तुरुन्तै भेगनिजम अथवा भेजिटेरियनिजममा विभिन्न एस्पेक्टबाट राम्रो भएको कारणले गर्दाखेरि उनीहरू आइहाल्दो रहेछन्। त्यो चाहिँ मैले थाहा पाएँ अहिले यो शाकाहारको, पूर्ण शाकाहारको यात्रामा।
जस्तो अनि डिफ्रेन्स चाहिँ जस्तो एकजना मासु खाने, ल मानिलियो मैले मासु खान्छु, म 25-30 वर्षको भएँ होइन, मैले मासु खान्छु र मासु नखाने मेरै एजको एकजना साथी बिचमा चाहिँ त्यो मतलब मैले व्यवहारको कुरा गरेको कि तपाईँहरूलाई त राम्रोसँग वाच गर्नुहुन्छ नि होइन, त्यस्तो फरक पाउनुहुन्छ कि नै देखिने खालको व्यवहारमा?
व्यवहार हजुर देखिने त्यति थाहा हुँदैन, कोही कोही चाहिँ देखिन्छ शान्त स्वभावको हुन्छ होइन।
थाहा हुँदैन। त्यही त, मासु खानेहरू चाहिँ एग्रेसिभ हुन्छ भनेर भन्छन् नि त, नर्मल यो हो कि होइन थाहा छैन मासु खानेहरू।
धेरै खाने र नखानेमा चाहिँ अलिकति फरक होला। अब हामी जेनरली धेरै खाइँदैन नि त नेपालीहरू, विदेशमा चाहिँ एकदमै धेरै नन भेज हुन्छ होइन, नेपालमा ठिकै हुन्छ। त्यही भएर
अनि नेपालमा चाहिँ नै ठ्याक्क भिगनको सुरुवात कहिलेदेखि भएको, कसरी भएको, त्यो केही कसले भेटिआएको अथवा कसले चाहिँ नै यसलाई चाहिँ बुझाएको यस्तो थाहा छ भने भनिदिनु।
नेपालमा भेगनको चाहिँ खासै त्यस्तो डाटा देखिएको छैन कसले सुरु गरेको भनेर, अहिलेसम्म अथेन्टिक डाटा त्यस्तो छैन र त्यसको भेगन यति छन् भनेर पनि छैन, एकदम थोरै मात्रामा, थोरै प्रतिशतमा छन् भेगन र
कति 2-3 हजार होला कि त्यसो ठ्याक्कै भन्न मिल्दैन डाटामा?
2-3 हजार ठ्याक्कै भन्न मिल्दैन, एकदम कम प्रतिशत। शाकाहारीको चाहिँ डाटा सायद छ होला, त्यो मलाई ज्ञान छैन, तर भेगन चाहिँ धेरै कम छन्।
अँ भेगनको
भएका पनि अलिअलि भएका पनि धेरै जसो यङ जेनेरेसन हुनेहरू पनि विदेश गइहाले, स्टडीको लागि गए, बाहिर पढ्न गए।
पुरानो पुस्ता चाहिँ धेरै छैन भिगनको?
पुरानो पुस्ता त छैन,
हजुर, त्यो सम्भव नभएर होला कि, त्यो भयो भने त मलाई
त्यसको बारेमा जानकारी नभए। यो भेगनिजम चाहिँ बाहिर युरोपबाट, लन्डनबाट सुरु भएको भन्ने चाहिँ मलाई थाहा छ, फर्स्ट सुरुवात। अनि त्यहाँबाट पश्चिमबाट आएको भयो, अनि यसको बारेमा ज्ञानै नभएर पनि हो। अहिले चाहिँ ज्ञान भयो यसको बारेमा आयो नि त, अनि त्यसपछि मान्छेहरू त्यसमा लागे, अनि त्यसपछि नयाँ पुस्ताहरू चाहिँ बढी अध्ययन गर्ने भयो, बाहिरका रिसर्चहरू सबै अध्ययन गर्ने भए। अनि रिसर्चले हेल्थ र पर्यावरणको लागि चाहिँ एकदमै राम्रो गर्ने भएर यङ जेनेरेसनहरू भेगनिजममा लागेका छन्।
अनि काठमाडौँमा त फाटाफुटो देखिन्छ यो भिगनहरू जाने मिल्ने रेस्टुरेन्टहरू होइन, यहाँ चाहिँ कति छन्? आउट अफ भ्याली पनि छन्।
आउट अफ भ्याली पोखरामा थाहा छ, पोखरामा धेरै टुरिस्टहरू आउने भएर थाहा छ। अनि ठमेलमा छ, झम्सीखेलमा छ, अनि त्यसपछि ललितपुरमा छ अर्को एउटा, ललितपुरमा दुईवटा छ। ठमेलमा प्योर भेगन भनेको चाहिँ सुरुवात भएको चाहिँ लभिङ हार्ट भन्ने थाहा छ, प्योर भेगन रेस्टुरेन्ट। अरूहरूले चाहिँ त्यो नन भेगनसँग भेगन आइटम छ भनेर राखेको छ। अहिले प्योर भेगन रेस्टुरेन्टहरू चाहिँ 4-5 वटा मात्र छ, धेरै छैन।
जस्तो यस्तो हुन्छ क्या, माछा मासु खानेहरूलाई चाहिँ नि अलिकति कमजोर भयो भने पनि मासु खायो भने ठिक हुने होइन, अझ पहिला पहिला त्यस्तो हुन्छ क्या, हुन्छ नि खुट्टाको सुप खायो भने सबै कमजोरीहरू हट्छ टाइपले हुन्छ नि, यसरी कुराहरू गरिरहेको हुन्छ।
हो, कमजोर ठिक हुन्छ। हो,
अनि जस्तो अब भेजिटेरियनलाई अनि भिगनलाई चाहिँ कसरी चाहिँ फुलफिल हुन्छ शरीरमा आवश्यक पर्ने सबै अब भिटामिनको कुराहरू हुन्छ होइन, अनि हुन्छ नि सबै कुराहरू आवश्यक पर्ने शरीरलाई आवश्यक पर्ने सबै कुराहरू चाहिँ कसरी फुलफिल के के खायो भने चाहिँ पौष्टिक तत्त्वहरू चाहिँ के के हुन् त भिगनमा चाहिँ के खाने?
भिगनमा सबभन्दा राम्रो कुरा के भनेदेखि प्लान्ट बेस भन्ने बित्तिकै त्यही प्लान्टबाट आएको चिजबाट नै सबै न्युट्रिसन हुन्छ। त्यसको प्रमाण के भने गाई, जति पनि प्रकृतिमा भएका गाई बस्तु बाख्रा प्रकृतिमा सबैजना तिनीहरू न्युट्रिसनबाट कोही कमी छैनन्, कसैले सप्लिमेन्ट खाँदैन सिवाय मान्छेले मात्र सप्लिमेन्ट खान्छ, B12 D3 के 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 भनेर रोगी पनि बढी नै मान्छे भएको छन्। प्रकृतिमा चराचर जगतमा कसैलाई पनि यो सप्लिमेन्ट भिटामिन डीको कमी 12को कमी छैन होइन। मान्छेले चाहिँ खान नजानेर फ्रुट्सहरू खाने, प्लान्ट बेस्ड चिजहरू खाने, त्यसले सम्पूर्ण भिटामिन दिन्छ। भिटामिन फलफुलमा छ, फलफुल भनेको भेगनै भइहाल्यो। अनि सोयाबिन सबभन्दा बढी प्रोटिन भएको सोयाबिन, हाई प्रोटिन सोयाबिनमा हुन्छ, 18% सोयाबिनमा हुन्छ।
सोयाबिनमा? हो र?
अनि त्यसपछि चना, होइन सोयाबिन I mean भटमास, भटमास।
सोयाबिन त त्यो तेल निकालिसकेर केही कामै नलागेपछि भटमास।
अनि त्यसपछि चना, चना त घोडालाई नै खुवाउने, घोडा कुन्दिने चनाले। अनि अरू प्लान्ट हरियो ग्रिन हो। सबभन्दा ठुलो प्रमाण भनेको गाईले त्यही रुखा सुखा पराल खाएर त्यही घाँस खाएर यत्रो पौष्टिक दुध दिन्छ भने मान्छेलाई चाहिँ के को कमी भएको थाहा छैन। त्यो मानसिकता पनि हो एउटा मानसिकता।
मानसिकता अनि हाम्रो अब हुर्काई होइन, हाम्रो खाने कल्चरको कुराहरू सबै जोडियो नि त त्यसमा।
हाम्रो खाने कल्चर बिचरा गाई गोरुले त्यही अन्न र त्यही घाँस खाएर दाइँ गरे हुन्छ, त्यही घोडाले त्यत्रो काम गरेको हुन्छ।
जोतिएको हुन्छ कति धेरै त।
चना र विशुद्ध उनीहरूलाई कसले खानेकुरा पौष्टिक दिन्छ, कसले ननभेज दिन्छ? ननभेजै हुँदैन उनीहरू। ननभेजबाट हामी पावर आउँछ भन्ने कुरा एकदम मिथ हो, विशुद्ध मिथ हो, त्यही नै प्रुफ छ।
जस्तो तपाईँ आफै नि जस्तो बिहानको खानामा के खानुहुन्छ, खाजामा के खानुहुन्छ, जब हुन्छ नि हामी नर्मली नेपाली कल्चरमा जसरी खाइन्छ नि, अब भिगन भइसके पछाडि त धेरै कुराहरू चाहिँ हुँदैन तपाईँको भान्सामा पक्कै पनि होइन?
हुँदैन। हजुर,
कस्तो हुन्छ तपाईँको लन्चमा चाहिँ के के आइटमहरू हुन्छ भन्दैन?
बिहान जहिले पनि ड्राइभर भनेको एकदमै त्यो कुशल ड्राइभर भयो भने त्यसले गाडी राम्रोसँग चलाउँछ। बिहान भनेको एकदमै न्युट्रिसियस चिज चाहिन्छ भन्छन् होइन। फलफुल चाहिँ सबभन्दा राम्रो, त्यो ड्राइभर हुन्छ। त्यसपछि तपाईँहरूले अन्न खानुभयो भने त्यसले केही बेफाइदा गर्दैन। फलफुलले पहिला सुरु ड्राइभिङको काम गर्छ। फर्स्टमा मेरो खाना चाहिँ फलफुल नै हुन्छ फर्स्टमा बिहान ब्रेकफास्ट।
अनि
त्यसपछि अलिअलि पकाएको खानेकुराहरू हुन्छ। त्यसपछि फेरि फलफुलै खान्छु म। त्यसपछि बेलुका अलिअलि पकाएको कुक्ड फुड हुन्छ। त्यसमा चाहिँ प्लान्ट बेस मात्र हुन्छ।
कुक फुडमा चाहिँ कस्तो?
कुक फुडमा त्यही दाल भात तरकारी, त्यो प्रोटिन हुन्छ दालमा, भात हुन्छ कार्बोहाइड्रेट भातमा हुन्छ, तरकारी सब्जीमा अरू मिनरल्सहरू हुन्छ। सलादहरू एकदमै राम्रो, र चिजहरूमा शक्ति हुन्छ कुकमा भन्दा। भेगनमा नि र चिज बढी, र सलादहरू काँचो कचिलो खायो भने एकदमै राम्रो भेगनमा पनि, हेल्थको लागि भिटामिन हुन्छ त्यसमा।
हो। जस्तो हाम्रो त विकासोन्मुख देश हो नेपाल होइन, हामीलाई त अब खानामा मलाई लाग्छ एकदम चोइसले खान अझै पनि हामी नेपालीहरूलाई चाहिँ पुग्दैन क्या होइन।
पुग्दैन। हो
अब खायो, अब कामकाजीहरू पनि धेरै हुन्छ नि त, खानै हतार काममै हतार टाइपको हुन्छ नि, जे हुन्छ खाइहाल्ने काममा हिँड्ने त्यस्तो टाइपको हुन्छ।
छन्, हो
जस्तो हाम्रै पनि त्यस्तै हुन्छ क्या, मेरै पनि त्यस्तो हुन्छ क्या, अनि खाएर कुरेर बस्न यो त्यो भन्नु चाहिँ हामी बिरामी हुनुपर्ने हुन्छ क्या।
हो
त्यो हुन्छ रेस्ट टाइममा चाहिँ बल्ल हामीले के हुन्छ कस्तो हुन्छ भनेर खोजीनीति गर्ने, होइन भने जे पाउँछ खाने हिँड्ने हुन्छ नि त।
हो
यस्तोमा चाहिँ भिगनको लागि चाहिँ च्यालेन्जहरू के के हुन्छ जस्तो त हुन्छ नि, तपाईँलाई पनि आफू भइसके पछाडि त बुझाउन मन लाग्छ नि त होइन, सकेसम्म त फुर्सद हुँदासम्म त बुझाउन मन लाग्छ नि त, च्यालेन्जहरू चाहिँ के के देख्नुहुन्छ तपाईँ चाहिँ?
हो। भिगनिजममा च्यालेन्ज भन्ने नै छैन, यस्तो सिम्पल हो यो, सिम्पल जीवनशैली हो। कम्प्लेक्सबाट सिम्प्लिसिटीमा आएको छ होइन। र डिपेन्डेन्सी पनि कम हुन्छ, कसैमा परनिर्भरतै भएन अरूको नखाएपछि। र फलफुल र सागपात नपाउने ठाउँ, अन्न नपाउने ठाउँ कहीँ पनि हुँदैन संसारमा होइन। यदि तपाईँले कसैले पकाएको खाना अथवा पकाएर खाएर हिँड्न भ्याउनु भएन भने तपाईँले पकेटमा स्याउ अथवा एउटा केही सुन्तला अथवा ड्राई नट्सहरू बोकेर हिँड्नुभयो भने तपाईँको लागि एकदमै न्युट्रिसियस, एकदमै शक्तिशाली त्यो भोजन हुन्छ। र तपाईँले पानी चाहिँ प्रशस्त खानुपर्छ। त्यस्तो चिज खाएपछि तपाईँको लागि इनफ हुन्छ, तपाईँलाई सजिलो आफ्नो खल्तीमा त्यो जहाँ पनि किन्न पनि पाइन्छ। अब पहाड लेकमा गयो भने चाहिँ अप्ठ्यारो होला, नत्र भने भ्याली अथवा वरिपरि जति पनि पुग्छ।
यसको चाहिँ अब यो जीवनशैलीसँग जोडिएर एउटा कुरा भयो होइन हेर्ने, अर्को चाहिँ जीवन्तता के कति दीर्घकालीन कुराहरू हुन सक्ला, यो के हुन सक्ला, यो के सोच्नु भएको छ तपाईँले चाहिँ?
हजुर हजुर। यसको म पहिला सुरु भिगन हुँदा सायद यसले म त अब फेन्टै भइहाल्छु होला। म त मेरो मानसिकता, म त हिन्दू कल्चरबाट जन्मेको, म हिन्दू राष्ट्रमा जन्मेको मान्छे। दुध भनेको नेसेसरी, दुध is the most proteinous चिज भन्ने मेरो मानसिकता थियो। भेजिटेरियन मात्र हुँदाखेरि म जीवनजल बोकेर हिँड्थेँ, सधैँ मलाई प्रेसर लो हुन्थ्यो। जब भेगन भएँ, भेगन भएपछि मेरो सबै सम्पूर्ण त्यो गयो, ममा यति लाइट फिल भयो, झन् यो चाहिँ मेरो सस्टेन गर्ने बाटो भयो। यो मैले लाइफ लङ जस्तो सुकै अवस्थामा म भेगनबाट पर हट्दिनँ भन्ने कुरा निर्णय गरेको छु। त्यो आफूले खाएपछि थाहा हुँदो रहेछ। ममा लाइटनेस आयो, ममा फुर्ती आयो, ममा स्वस्थता आयो।
ए
यो नै सबभन्दा महत्त्वपूर्ण कुरा रहेछ। स्वास्थ्य सबभन्दा ठुलो धन रहेछ।
तपाईँलाई पहिला कुनै हेल्थमा प्रब्लम थियो र? हजुर।
मलाई हेल्थमा प्रब्लम भनेको त्यही प्रेसर लो हुने, अनि त्यसपछि कन्स्टिपेसन थियो, त्यो सबै ठिक भयो। त्यो ठिक भएपछि सम्पूर्ण ठिक हुँदछ। पेटको रोग ठिक भएपछि सम्पूर्ण हामीमा प्रब्लम सल्भ हुन्छ। मेन पेट्रोल, हामीले पेट्रोल नहालेर डिजल एउटा गाडीलाई अर्को इन्धन हाल्यो भने जसरी चल्दैन, त्यस्तै गरी हाम्रो शरीर पनि चल्दैन, रोगी हुन्छ। त्यही भएर सही इन्धन भनेको त्यो रहेछ। त्यो ज्ञान भयो, ममा लाइटनेस आयो, फुर्ती आयो, आलस्य त हरायो।
एउटा यो सेयर गरिदिनु न, रमाइलो पनि हुन्छ हाम्रा दर्शकलाई। जस्तो कि तपाईँ चाहिँ भिगन बन्दै गर्दाखेरि अथवा अरूलाई बुझाउँदै गर्दाखेरि अनि आफू पनि त्यसरी हिँड्दै गर्दाखेरि चाहिँ रमाइला केही प्रसङ्गहरू छन् जस्तो बुझाउनकै लागि पनि त सास्ती हुन्छ होला नि त। यो एकदम मान्छेहरूलाई अब त्यही मैले भने जस्तो चासो नपर्न सक्छ नि त धेरैजनालाई होइन।
हजुर हजुर हजुर
अनि अर्को चाहिँ बुझिसक्दा पनि कन्फ्युज हुने कुराहरू, यो के होला भन्ने कुराहरू, जस्तो कहिलेकाहीँ अभियानहरू पनि चलाइरहेका देखिन्छ होइन।
हजुर
तपाईँ आफै पनि कति कार्यक्रमहरूमा जानुहुन्छ नि त, स्टलहरू पनि राख्नुहुन्छ भिगन सम्बन्धी, हामीले देखेका छौँ त्यो कुराहरू सबै।
हजुर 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 हजुर
जस्तो बुझाउने सन्दर्भमा चाहिँ मतलब रमाइला किस्साहरू क्या त्यस्ता केही छन् भनेदेखि, अथवा तपाईँ आफै पनि किन बन्नुभएको भन्ने कुराहरू हुन्छ नि त, केही न केही कुराले त छुन्छ छुन्छ क्या होइन। पहिला 3 पुस्ते भेज भएको मान्छे भिगनसम्म आफू बनेर तपाईँले फ्यामिलीका पनि केही सदस्यलाई बनाउनु भएको छ नि त होइन।
हुन्छ छ।
हो, त्यो खासमा चाहिँ केले छुन्छ क्या मान्छेलाई, तपाईँलाई नै केले छोयो होइन, अनि अरूहरूलाई पनि बुझाउँदाखेरिका रमाइला किस्साहरू छन् भने हामीलाई सेयर गरिदिनु न।
यो चाहिँ एकदमै करुणाको यात्रा भएर एकदमै करुणाको तल्लो तहसम्म, उपल्लो तहसम्म जान्छ नि त यो कुरा। अनि जाँदाखेरि चाहिँ करुणा जसमा छ उहाँहरूले चाहिँ अलिकति बुझ्नु हुँदो रहेछ होइन। अनि बुझाउँदाखेरि प्रश्नहरू धेरै आउँछ, प्रोटिन कसरी पुग्छ होइन।
हो।
अनि कृष्ण भगवान्ले खाने कुरो तपाईँ कृष्ण भगवान्भन्दा माथि चढ्नुभयो, यस्तो भेगनको कुरा गर्नुहुन्छ, अनि हाम्रो संस्कृतिलाई यसले असर पार्छ भन्ने धेरै क्वेसनहरू आउँछ होइन। अनि त्यो कुरा चाहिँ होइन, कृष्ण भगवान् त झन् उहाँले चाहिँ गाईलाई माया गर्नुहुन्छ, 16,000वटा गाईलाई चाहिँ खुट्टामा जुत्ता लगाइदिने भए चाहिँ म जुत्ता लाएर जान्छु गाई चराउन भनेर चराउन जानुहुन्थ्यो कृष्ण भगवान् खाली खुट्टा गाईसँगै। अनि उहाँले चाहिँ झन् प्रेम गर्नुहुन्थ्यो गाईलाई होइन। अनि त्यसपछि उहाँले चाहिँ गाईलाई एकदमै प्रेम गर्दाखेरि दुध खानुहुन्थेन, उहाँले बरु त्यो खान नपाउनेलाई दिने चाहिँ उहाँ आफूले खाने होइन, यो प्रोपोगान्डा मात्र हो भनेर भन्थे। त्यो भन्दाखेरि।